हेलो नमस्ते मेरो आदरणीय साथीहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि मेरो यो नयाँ भिडियो मार्फत मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत। म फेरि तपाईँहरूमाझमा एउटा फास्ट्यागको लेटेस्ट अपडेट, जहाँ चाहिँ एउटा महत्त्वपूर्ण काम भइरहेको छ। यो नयाँ प्रविधिबाट यो महत्त्वपूर्ण कामहरू भइरहेको अवस्था छ, त्यसलाई तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। साथीहरू, यहाँहरूले विगतमा पनि मेरो भिडियोलाई हेर्दै आइरहनु भएको छ, यहाँहरूले साथ र सपोर्ट माया गरिरहनु भएको छ। आगामी दिनमा पनि यसरी साथ सपोर्ट गर्नुहुन्छ, यो भिडियोलाई पनि माया गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। यो चाहिँ मकवानपुर जिल्ला बकाया गाउँपालिका वार्ड नम्बर 7 को अँधेरी भन्ने ठाउँमा यो पुलको काम भइरहेको छ, जुन चाहिँ अहिले अप्ठ्यारो ठाउँ छ र त्यसमा चाहिँ यो एउटा नौलो खालको प्रविधि प्रयोग गरेर यहाँहरूले काम गरिरहनु भएको छ र मैले यो दृश्य कैद गरेको छु, यहाँहरूलाई देखाउने कोसिस गरेको छु। मैले विगत दिनमा पनि भनेको थियो, धेरै साथीहरूलाई यो राष्ट्रिय गौरवको आयोजन भएको कारणले गर्दा चासोहरू हुनसक्छ, त्यो कारणले गर्दा मैले भिडियोहरू बनाएर ल्याउने कोसिसहरू गरिरहेको हुँ र गर्दैछु, गर्दै जानेछु। यहाँहरूलाई सकेसम्म सम्प्रेषण गर्नेछु। हेर्नुहोला सरस्वती, मैले भिडियोमा कैद गरेको छु, सरसर्ती हेर्नुहोला र भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला है त। यो चाहिँ पुलको काम भइरहेछ, केही काम गर्ने साथीहरू त्यहाँ काम गरिरहनु भएको छ। यो एउटा मेसिनद्वाराबाट चाहिँ यहाँ तयारी माल बनेको माल चाहिँ यसरी ओसारेर लिफ्टिङ भइरहेको छ। यो प्रविधिले गर्दाखेरि चाहिँ अलिकति सजिलो, नभए त्यहाँ सम्भावनै छैन त्यहाँ गर्ने कुराहरू। सामान्य हिसाबले त त्यहाँ काम गर्न गाह्रो छ र यो चाहिँ प्रविधिद्वारा सहज तरिकाले यहाँ काम गरिरहेको छ, हामी देख्न सक्छौँ। यस्तै छ साथीहरू, भिडियोमा देख्न सक्नुहुन्छ यहाँहरूले। नयाँ प्रविधि पनि हो यो। र यस्तै नयाँ नयाँ भिडियोहरू, फास्ट्यागको बारेमा नयाँ अपडेटहरूको लागि चाहिँ यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुनेछ र सबैजनालाई सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्छु र यहाँहरूले पछि नयाँ अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ। म यसरी नै यहाँहरूलाई अपडेटहरू देखाउँदै जाने नै छु। सबैलाई चासो छ, देश तथा विदेशमा रहनुभएका आदरणीय मेरा दर्शक महानुभावहरूलाई पक्कै पनि चासो छ, किनभने यो राष्ट्रिय गौरवको आयोजना हो, हामी सबै नेपालीहरूको सान हो, हाम्रो इज्जत पनि हो। यो बाटो सम्पन्न भएपछि हामी सबैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालमा रहनुभएका तमाम सम्पूर्ण व्यक्तित्वहरूले चाहिँ सुविधा पनि प्राप्त गर्नेछ यो बाटोबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा, किनभने यो राजधानीसँग प्रत्यक्ष जोडिने बाटो भएको कारणले गर्दा यो एकदम महत्त्वपूर्ण छ। यो महत्त्वको विषय र चासोको विषय पनि हो। त्यसकारण पनि मैले भिडियोहरू बनाएर देखाउने कोसिस गरेको छु। भिडियो नराम्रो हुनसक्छ, क्वालिटीहरू, भिडियो बनाउने स्टाइलहरू, किन म प्रोफेसनल भिडियो मेकर होइन, सिक्दैछु, प्रयासरत छु, त्यसैले नराम्रो हुनसक्छ। जे जस्तो भए पनि यहाँहरूले उत्कृष्ट मानेर हेरिदिनु हुनेछ भन्ने म अपेक्षा गरेको छु र केही कमी कमजोरी भए त्यसमा म क्षमा प्रार्थी छु र सल्लाह सुझाव भए यहाँहरूको सल्लाह सुझावको लागि पनि म अपेक्षा गरेर बसिरहेको छु। यहाँले साथ दिनुहुनेछ भन्ने पनि आशा छ। एकदम खोजमा अब यो काम गरिरहेको अवस्था चाहिँ एकदम खोज छ, यताउता एकदम अप्ठ्यारो ठाउँहरू छ, यहाँनिर जाने ठाउँहरू पनि गाह्रो छ। त्यो कारणले गर्दाखेरि यहाँनिर काम गर्न एकदम कठिनाइ छ। सामान्य हिसाबले त यो काम गर्नै सकिँदैन। यहाँनिर एकदम धेरै ठुलो लगानीमा एकदम अहिले प्रविधिहरूलाई प्रयोग गरेर युज गरिरहेको अवस्था हो। त्यो कारणले गर्दाखेरि पनि काम सहज भइरहेको छ, सहज हुँदै जाने नै छ भन्ने पनि अपेक्षा गरेको हो। र यो चाँडै नै सम्पन्न हुनेछ अनि तपाईँ हामी सबैले यसबाट सुविधा भोग गर्न पाउने पनि छ नै, छिटोभन्दा छिटो। साथीहरू यस्तो छ भिडियो, यहाँ देख्नुभयो एउटा पुल निर्माण गरेको ठाउँ हो यो। धमाधम धेरै पुलहरू बन्दै गइरहेको छ। म तपाईँहरूलाई पाला पुल देखाउँदै जानेछु स्टे स्टे गरेर। यो मैले भने यो मकवानपुर जिल्ला बकाया गाउँपालिका वडा नम्बर 7 को यो अधेरी भन्ने ठाउँमा बन्दै गरेको यो पुल हो। यो यहाँ पनि धेरै पुलहरू बनिरहेको छ, त्यसमध्ये एउटा पुल हो जुन पुल निर्माण अवस्थामा छ। ल साथीहरू, यहाँहरूले हेरिदिनु भयो, यतिखेरसम्म साथ दिनुभयो, यसको लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरू पनि यस्तै यस्तै भिडियोको यहाँहरू अपेक्षा गर्नुहुन्छ भने चाहिँ म हालिरहेको हुन्छु। त्यसको लागि तपाईँहरूले मेरो च्यानलमा जोडिनु पर्ने हुन्छ, सब्सक्राइब गरेर यहाँ जोडिँदै गर्नुहोला। म आगामी दिनमा पनि नयाँ नयाँ अपडेटहरू लिएर आउने हुनेछु। अहिले चाहिँ भने म तपाईँहरूको माझबाट यो पछिल्लो update video, FASTag update, latest update भिडियोको बाट तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। र बिदा हुनुभन्दा पहिला फेरि पनि यहाँ सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू मेरो च्यानलमा जोडिँदै गर्नुहोला। यस्तै यस्तै नयाँ भिडियोहरू म लिएर आउने नै छु भन्दै सबैलाई बाबाई, जोरले नमस्ते, सिउ, फेरि भेटौँला है त। ल बाबाई सबैजनालाई, टेक केयर।